विश्वास गर्नुहुन्छ, म 10 मिनटमा तयार भएको ड्युटी जानको लागि। आयरल्यान्ड आउनको लागि 3 बेस्ट वेको बारेमा भन्छु। यो चाहिँ लिगल वे हो है, साँच्चीकै काम गर्छ। गल्फको कुनै एउटा कन्ट्रीमा काम गरिरहेका छन्, कुनै साथीहरू जापानमा छन्, कुनै साथीहरू कोरियामा छन्। तपाईँ विश्वास गर्नुहुन्छ, म 10 मिनटमा तयार भएको ड्युटी जानको लागि। Bye.
How are you, alright?
Good, good, I'm good, yeah. How are you?
Good. After work?
Yeah, I wish I want to stay home. Bye bye, see you. लगभग 10 मिनट तयार भयो कि ड्युटी जानु पऱ्यो। आज चाहिँ म तपाईँहरूलाई, माफ गर्नु होला है, आज चाहिँ म तपाईँहरूलाई आयरल्यान्ड आउनका लागि 3 बेस्ट वेको बारेमा भन्छु जसले चाहिँ तपाईँको जीवन परिवर्तन गर्न सक्छ। यो चाहिँ लिगल वे हो है, साँच्चीकै काम गर्छ। तपाईँले यसरी फलो गरिरहँदाखेरि, यी वेहरू फलो गरिरहँदाखेरि तपाईँलाई आयरल्यान्ड आउन मद्दत पुग्छ। पहिलो वे, तपाईँ कतिको विश्वास गर्नुहुन्छ नेटवर्किङमा अर्थात् सामाजिक सञ्जालमा, होइन? तपाईँको जति ठुलो सञ्जाल भयो भने, जति ठुलो जति लामो सञ्जाल भयो भने तपाईँले काम पाउने सम्भावना त्यति नै बेसी हुन्छ। तपाईँले कसरी पनि हुन्छ भने, जस्तो अब म 2015मा कुनै एउटा साथीसँग कुनै एउटा देशमा कुनै एउटा ठाउँमा कुनै एउटा रेस्टुरेन्टमा कुनै एउटा होटलमा काम गर्थेँ भने अब सोच्नुहोस् त अहिले 2024 आइरहँदाखेरि 9 वर्षपछि त्यो मेरो साथी कहाँ पुगेको होला अथवा मैले त्यहाँ गरेका साथीहरू कहाँ कहाँ छरिएका होलान्, होइन? त्यसैलाई नेटवर्किङ भनिन्छ, त्यसैलाई सञ्जाल भनिन्छ कि। अनि कोही अहिले मैले 2015मा जहाँ जहाँ काम गरिरहेको छु, कोही साथीहरू अस्ट्रेलिया पुगेका छन्, कोही साथीहरू गल्फको कुनै एउटा कन्ट्रीमा काम गरिरहेका छन्, कुनै साथीहरू जापानमा छन्, कुनै साथीहरू कोरियामा छन्, म आयरल्यान्डमा छु, होइन? धेरै साथीहरू युरोपको देशहरूमा जस्तो पोर्चुगलमा छन्, पोल्यान्डमा छन्। अनि ती साथीहरूसँग मेरो रेगुलरली कुरा भइरहेको छ अथवा हाम्रो म्यासेज आदान प्रदान हुन्छ, हामी फोन मार्फत, होइन, कुनै पनि एप्स, यो सामाजिक सञ्जाल मार्फत हामी कुरा गरिरहेका छौँ भने सबैभन्दा सजिलो माध्यम त्यो कसरी पनि हुनसक्छ भने, जस्तो अहिले कस्तो हुन्छ भने मैले कुनै एउटा साथीलाई म्यासेज गरिरहँदाखेरि उसको होटलमा, उसको रेस्टुरेन्टमा अथवा उसको कम्पनीमा भ्याकेन्सी छ भने नि मैले उसलाई सिभी पठाउँछु र अनि उसले सिभी एचआरलाई दिइरहँदाखेरि नि सबैभन्दा सजिलो, छिटो र सस्तो माध्यम त्यो हुनसक्छ कि। किनभने नेटवर्किङ भनेको यस्तो एउटा तागत हो जहाँ चाहिँ एउटा भयो के साँच्चीकै काम गर्छ नेटवर्किङ। अनि दोस्रो भनेको तपाईँहरू सोसियल मिडिया चलाइरहँदाखेरि सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ। अब यसको मतलब के हो भने एक्टिभ हुनु भनेको म दिनमा 2-4 घन्टा चलाउँछु, चलाउनु त चलाउँछु, के चलाउँछु थाहा छैन, होइन? मैले टिकटक चलाउँछु, पल्टाइरहन्छु, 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 हेरिरहन्छु, नाचेका छन् केटीहरू, कोका कोला, होइन? अनि चलाउँछु, के चलाउँछु थाहा छैन, चलाउनु चाहिँ 2-4 घन्टा चलाउँछु, तर अहिलेसम्म त केही भएको छैन। नेटवर्किङ तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ मतलब त्यो होइन कि तपाईँ चलाउनुहुन्छ, एक्टिभ हुनुहुन्छ मतलब तपाईँले आफूले गरिरहेको काममा कतिको एक्टिभ हुनुहुन्छ भन्ने हो, होइन? तपाईँले सोसियल मिडियामा आफूले गरेको काममा कतिको एक्टिभ हुनुहुन्छ, यसको मतलब के हो भने तपाईँले गरेका कामहरू सोसियल मिडियामा कतिको अपडेट गर्नुहुन्छ, अर्थात् आफूले काम गरिरहँदाखेरि सोसियल मिडियामा ती कामहरूको बारेमा कतिको अपडेट गराउनुहुन्छ अथवा ती कामहरूको बारेमा कति चाहिँ मानिसहरूलाई तपाईँको सोसियल मिडियाकै मार्फतबाट थाहा छ, अपडेटेड छन्। अब तपाईँ यसलाई विश्वास गर्नुहुन्छ हुन्न? जस्तो म लिङ्कडिन चलाउँछु, म सेफ हुँ र म कुनै दिन स्प्यागेटी बनाइरहँदाखेरि मैले स्प्यागेटी बनाएको फोटोहरू सोसियल मिडियामा हाल्छु भने नि, अगर मसँग 5000जना मेरो लिङ्कडिनमा फ्रेन्ड छन्, साथीहरू छन् भने कमसे कम 15-20%ले त्यो मेरो स्प्यागेटीलाई हेर्छन् के, र अनि 1-2%ले चाहिँ लाइक पनि गर्छन् र उनीहरूले त्यहाँ कमेन्ट पनि गर्छन् र उनीहरूले चाहिँ यो मान्छे को रहेछ भनेर हेर्ने पनि गर्छन् के। अनि त्यो हो सोसियल मिडियाको तागत, त्यो हो सोसियल मिडियामा एक्टिभ हुनु हो के। त्यो हो। तपाईँले फेसबुकमा चलाइरहँदाखेरि लाइक र सेयर गर्नु मात्रै सोसियल मिडियामा एक्टिभ हुनु होइन। म फेसबुकमा पनि कुनै एउटा केकको फोटो बनाएर हाल्छु भने, वेडिङ केकको फोटो बनाएर हाल्छु भने त्यो म चाहिँ सोसियल मिडियामा मेरो काम मार्फत एक्टिभ भएको भनिन्छ के, होइन, मानिन्छ। सो त्यसरी चाहिँ एक्टिभ हुनु हो। कतिको तपाईँहरू एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा? एक्टिभ हुनुहोस्।
एक्टिभ हुनुहोस्, आफ्नो काम गरेको, आफूले गरेको आफ्नो स्किललाई आफ्नो सोसल मिडियामा अपडेट गराउनुहोस्। यसले तपाईँको जीवनमा ठुलो भूमिका खेल्छ काम पाउनको लागि के, बुझ्नुभयो नि। अहिलेको दुनियाँ सोसियल मिडियाले हामीलाई सानो बनाइदिएको छ कि यति ठुलो दुनियाँ छ नि होइन, हामीलाई यो सोसियल मिडियाले साँगुरो बनाइदिएको छ। क्यानाडा भएको मान्छे म आयरल्यान्डमा छु, एकैछिनमा कल गर्छु, म पुग्छु क्यानाडा होइन, मसँग अगर नेटवर्किङ छ भने। अर्थात् तपाईँ सोसियल मिडियामा एक्टिभ हुनुहोस् र आफ्नो कामको अपडेट गर्नुहोस् हर दिन होइन। तपाईँले गरिरहेको त्यो कामले तपाईँलाई काम दिलाउन ठुलो भूमिका खेल्छ। तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न? अनलाइनमा, अनलाइन एप्लिकेसनमा, अनलाइन एप्लाईमा, अनलाइन डकुमेन्ट सबमिटमा तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ? त्यो पनि एउटा राम्रो माध्यम हुनसक्छ, तर रेगुलरली गरिरहनु पऱ्यो। हामी थाक्छौँ सोसियल मिडियाहरूमा एप्लाई गरिरहँदाखेरि, हामी थाक्छौँ, त्यसपछि गर्न छोडिदिन्छौँ, रेस्पोन्स आएन भन्ने हुन्छ, थाक्छौँ होइन। तर त्यस्तो गर्नु भएन। तपाईँहरूले रेगुलर हर दिन एप्लाई गर्नु पऱ्यो, किनभने तपाईँले एप्लाई गरिरहेको ठाउँमा अरू 15-20 जनाले पनि एप्लाई गरेका छन् भनेको तपाईँ ठुलो कम्पिटिसनमा हुनुहुन्छ होइन। अनि तपाईँलाई त्यति छिटो त्यति सजिलो चाहिँ रेस्पोन्स आउने चान्सेस कम हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ हमेसा एक्टिभ रहिरहनु पऱ्यो। जब पोर्टलहरूमा पनि आफ्ना सिभीहरू एप्लाई गरिरहनु पऱ्यो, जब पोर्टलहरूमा पनि। सो यी 3 बेस्ट वेहरू छन् तपाईँहरूलाई जहाँ चाहिँ सहज हुनसक्छ जब पाउनको लागि। सो र यी 3 बेस्ट वेहरू तपाईँहरूले फलो गर्नुहोस्, मान्नुहोस्। तपाईँहरूले रेगुलरली फलो गरिरहँदा, रेगुलरली अपडेट गरिरहँदा, रेगुलरली एक्टिभ भइरहँदाखेरि तपाईँ आफ्नो चाहेको देश कुनै न कुनै दिन पुग्नुहुनेछ है त। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आफू आफ्नो देश यो वर्ष पुग्नुहोस् चाहेको ठाउँमा। तपाईँहरूलाई शुभकामना छ।